यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। छौँ। जीवन हो त्यति सजिलो छैन। फेरि जीवन अप्ठ्यारो छ भनेर यहाँ डराइरहनु पर्ने अवस्था पनि छैन। सर्वप्रथम जीवनलाई चिन्नु पर्दछ। आफूले आफूलाई नचिनुन्जेलसम्म अनेक भयावह स्थिति आउँछन्। जब आफूले आफूलाई चिन्न थालिन्छ तत्तत् समयमा समाधानका तमाम राजमार्गहरू प्रशस्त हुन्छन्। जहिल्यै पनि चिन्तन आफ्नो विषयमा गर्ने हो, अर्काको विषयमा चिन्तन गर्न छोड्नुपर्छ। जब आफ्नो विषयमा आफू चिन्तन गर्न थालिन्छ तब यी संसारका बाधा बन्धनहरू सहज साथ खुल्दै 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 जान्छन्। जीवनमा आफूले आफ्नो चिन्तन नगरुन्जेलसम्म अनेक प्रकारका गाँठा परेका हुन्छन् र त्यो गाँठालाई खोल्न नसकुन्जेलसम्म जीवन चिन्न सकिँदैन।
समस्त बन्धुहरू, त्यस कारणले आफ्नो चिन्तन गरौँ, परायाको चिन्तन गर्न छोडिदिउँ। म कसरी राम्रो बन्ने यो मात्र चिन्तन गरौँ, त्यो फलानालाई कसरी राम्रो बनाऊ भन्ने चिन्तन छोडिदिउँ। जब आफू बनिसकिन्छ, जब आत्माको, परमात्माको, यो स्वस्वरूपको, आफ्ना स्वरूपको जब बोध हुन्छ, तब संसारमा शान्तको वातावरण सिर्जना हुन्छ। यहाँ त खालि आफ्नो चिन्तन नगरेर परायाको, अर्काको चिन्तन गर्न लागियो। समाज सुधार्छु भनेर लागियो, तर आफू सुध्रन कहिल्यै खोजिएन। जबसम्म आफू सुध्रिँदैन अर्कालाई सुधार्न सकिँदैन। जबसम्म आफूले अध्ययन गरिँदैन तबसम्म अर्कालाई अध्यापन गराउन सकिँदैन। जबसम्म आफू स्वास्थ्य रहन सकिँदैन तबसम्म अर्कालाई स्वास्थ्यदायक बनाउन सकिँदैन। जबसम्म आफ्नो घर छैन तबसम्म अर्काको घर बनाउन सकिँदैन। जबसम्म आफूसँग सम्पत्ति छैन तबसम्म अर्कालाई सम्पत्ति दिन सकिँदैन। यी त लौकिक उदाहरणहरू भए। त्यस कारणले सर्वप्रथम आफू सबल बन्नु पर्दछ। यही कुरालाई लिएर चिन्तन अर्काको गर्ने होइन, चिन्तन आफ्नो गर्ने। मेरा त्रुटिहरू के के छन्, मैले गर्नुपर्ने काम कर्तव्यहरू के छन्, यो बारेमा नै चिन्तन गर्ने। जब आफू सन्तुष्ट रहन लागिन्छ तब स्वतःसिद्ध अर्को सन्तुष्ट हुन थाल्छ। मन नै अशान्ति छ हाम्रो, आफ्नै मन अशान्ति छ, अनि अर्काको मनलाई शान्ति कहाँबाट हुन्छ? अनि आफ्नै मनमा अशान्ति भएको व्यक्तिले आफ्ना इन्द्रियहरू सबै अशान्ति भएका हुन्छन्। जब मन अशान्त छ तब सम्पूर्ण इन्द्रियहरू अशान्त हुन्छन्। यो बडो गम्भीर विषय छ, सोच्ने विषय छ। त्यस कारणले मनलाई पहिला शान्त राख्ने। भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ, प्रशान्त मनसम ह्येनम योगिनम सुखमुत्तमम उपैति शान्त रजसम ब्रह्मभूतमकल्मषम। जब मन शान्ति हुन्छ अनि मात्र कलङ्क रहित बन्दछ। रजोगुण जब शान्त बन्दछ तब मात्र ब्रह्म तत्व प्राप्त गर्न सक्दछ। अनि त्यो ब्रह्म तत्व प्राप्त गरेपछि त्यो योगी बन्दछ, अनि त्यो योगीले मात्र सुख प्राप्त गर्दछ। हामी खालि सुखका लागि दौडेका छौँ, तर सुख कहाँ छ योही थाहा नपाएको छ। खोज्छौँ सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। देवकोटा पनि यही भनेका थिए। सुख कहाँ छ त भन्दा जसलाई चाहिँ आज हामी अर्को व्यक्तिलाई उपदेश गरेर समाज सुधार्ने भनेर दौडिएका छौँ, त्यो भावना त्याग्नु पर्दछ। म, मेरो आत्मा, मेरो शरीरलाई मैले सुख हुने उपाय ल्याउनु पर्दछ भनेर त्यसबाट आफ्नो शरीरमा घटाएर अनि आफ्नो शरीरलाई शुद्धिकरण गरिसकेपछि अनि त्यो शुद्धिकरण शुद्ध भएको तत्त्वबाट अर्कोलाई उपदेश गरियो अथवा सहयोग गरियो भने तब त्यसले मात्र काम गर्दछ। आफू मिटाउनु भनेको चाहिँ हाम्रा शरीरमा रहेका ती काम, क्रोध, लोभ, मोह, मद, मात्सर जो जो छन् यिनीहरूलाई मिटाउनु पर्दछ। अरूलाई दिनु जहाँ छ, अनि त्यो आफूसँग रहेको आत्मतत्व जो हो त्यो अरूलाई बाँड्दा मात्रै सुख प्राप्त हुन्छ भनिएको हो। त्यस कारणले प्रशान्त मनसम, यो मनलाई प्रशान्त पार्नुपर्छ, शान्त पार्नुपर्दछ। अब त्यस्तो गर्नका लागि हामीले बिस्तार बिस्तार सनै सनै थोरै थोरै प्रयास गरिरहनु पर्दछ। शनै शनै रूपरमेद बुद्ध्या धृति गृहीतया आत्मसंस्थम मनः कृत्वा न किञ्चित अपि चिन्तयेत। बुद्धिद्वारा धैर्य धारण गरेर बिस्तार बिस्तार अभ्यास गरिरहनु पर्दछ। मनलाई परमात्मासँग स्थिर गर्न लाग्नु पर्दछ अनि आफ्नै मन रमाउन थाल्नु पर्दछ। आफूसँगै आफै अशान्ति छ भने अशान्तस्य कुतः सुखम, आफै अशान्तिमा दौडिएको छ भने कहाँ सुख हुन्छ? हो, यस कारणले यो विषयको वासना भन्दा माथि उठ्नु पर्दछ। समाजको सुधार गर्नलाई पहिला आफू बनिएको हुनुपर्दछ। यो भावनाले हामी अगाडि बढ्यौँ भने तब मात्रै शान्ति प्राप्त हुन्छ अनि समाजको सुधार हुन्छ। जब आत्मा शुद्ध छैन, शरीर शुद्ध छैन, शरीरमा ज्ञान छैन भने अब त्यस्तो वस्तुले के काम गर्छ? अशुद्ध चिजले कहाँ शुद्ध बनाउँछ? मदिरामा मदिरा थपेर कहाँ अमृत बनिन्छ? यो भावनाको अभिवृद्धि गर्न थाल्नु पर्यो। अब हामीले आफ्नो मनलाई शान्त राख्ने, आफू आचरणमा रहने, आफूले सत्कार्य गर्ने, आफूले सदाचारको पाठ सिक्ने, आफूले नित्य निरन्तर स्वाध्यायन गर्ने, आफूले गरिएको कर्म दोष भए पनि गुण भए पनि त्यो आफै स्वीकार गर्ने, यस्तो भावनामा अभिवृद्धि गर्नुपर्दछ। हामी के गर्ने गर्छौँ? केही दोष कामहरू गर्न खोज्छौँ, गर्छौँ, त्यो चाहिँ छोप्छौँ, त्यसलाई बिर्को लगाउन खोज्छौँ, तर दोषले नै। यसले कहिल्यै पनि शान्ति मिल्नै सक्दैन। त्यसकारणले प्रिय बन्धुहरू, आफ्ना दोष आफू देखौँ, आफ्ना दोषमा आफू क्षमा मागौँ, आफ्नो व्यवहारलाई आफू हेरौँ अनि आफू आफ्नै व्यवहारबाट सन्तुष्ट बन्न थालौँ। जबसम्म आफ्नै व्यवहारबाट आफै सन्तुष्ट छैनौँ भने अर्कालाई शान्ति सुख दिन सकिँदैन। जुन वचन अर्काले आफूलाई भन्दा आफू सहन सकिँदै छैन, तर हो त्यही वचन हामी आफूले अर्कालाई भन्ने गरेका छौँ। विचार गरौँ त, त्यहाँ हाम्रो कति दोष रहेछ। मलाई चाहिँ दुख्छ भने उसलाई दुख्दैन होला त? अवश्य पनि दुख्छ। त्यसो हुँदा केही कुरो भन्न खोजिँदा पहिला कसैलाई एउटा पात्र बनाएर, मानसिक रूपमा कसैलाई एउटा पात्र बनाएर त्यो द्वारा आफूलाई भनाइ हेरौँ अनि त्यो आफूलाई कति सह्य हुँदो रहेछ। यदि हुँदैन भने त्यो मनबाटै त्यसलाई जरैसँग उखेलेर फालिदिउँ अनि अर्काले आफूलाई भन्दा आफूलाई जुन विषयले आनन्द आउँछ हो त्यो विषय अर्कालाई भन्ने गरौँ। यस्तो भावनाले प्रत्येक व्यक्ति अगाडि बढ्ने हो भने तपाईँ हामी कोही कसैमा पनि द्वन्द्व र विभेद रहँदै रहँदैन। अब यहाँ धेरै प्रश्नहरू आउँछन्। युवाहरूका एक प्रकारका प्रश्नहरू छन्, मध्यम उमेरमा पुगेका व्यक्तिहरूका एक प्रकारका प्रश्नावलीहरू छन् र वृद्ध वृद्धाका एक प्रकारका समस्या र प्रश्नहरू छन्। हामीले त्यो तिनै वर्गका व्यक्तिहरूसँग सम्पर्क गर्ने गर्छौँ। जुन वृद्ध वृद्धाबाट आएका समस्या अथवा कुराहरू छन्, यसो भइदिए शान्ति हुन्छ भनिएका छन्, त्यो मध्यम उमेरका मानिसहरूलाई ठ्याक्क विपरीत भइदिएका छन्। जो मध्यम वर्गका मानिसहरूका समस्या अथवा प्रश्नहरू छन्, युवा युवतीहरूमा त्यो ठ्याक्क विपरीत छन्। सोच आफ्नो प्रकारले अगाडि बढेको देखिन्छ। कसैको विद्रोह गरेर शान्ति ल्याउनका लागि तमाम व्यक्तिहरू, समाजहरू सङ्गठनहरू अगाडि बढेको देखिन्छ। तर वास्तवमा यसबाट न त शान्ति प्राप्त हुन्छ, न त सुख प्राप्त हुन्छ। वृद्धदेखि लिएर वृद्ध वृद्धादेखि लिएर तलको बालबालिकासम्मको समस्या एउटै छ, जरो एउटै छ। यहाँ अरू केही अवस्था अप्ठ्यारो छैन। अवस्था यो मात्र छ, आफूले आफूलाई चिन्न खोजिएको छैन। त्यो बालबालिकाले म आज बालबालिका छु, म आज 15, 16, 20, 25 वर्षको छु, भोलि म 50, 60 हुन्छु र म 70, 80, 90 हुँदै हुँदै मेरो पनि परमधाम हुने समय आउँछ भन्ने कुराको बोध गर्नु पर्यो। प्रत्येक उमेरको सोच थोरै बेग्लै हुन्छ, तर सोचलाई दीर्घकालीन समाधानका निमित्त प्रत्येक व्यक्तिले सोच्नै पर्छ। त्यो सोच सुधार्नका लागि सर्वप्रथम आचारको पालना गर्नुपर्दछ। आचार भन्नाले व्यवहारलाई परिष्कृत शुद्ध गर्नुपर्दछ। यहाँ पछि बुढो भएपछि ब्रह्मचर्यको कुरा गरेर शान्ति हुँदैन। अहिले युवावस्थादेखि नै ती इन्द्रियहरूलाई संयम रूपमा राखेको हुनुपर्दछ। उदाहरणका निमित्त एउटा लिइहालौँ। उमेर छौन्जेलसम्म व्यभिचारमा लम्पट भएको व्यक्तिले माथि बुढो भएपछि व्यभिचार गर्नु हुँदैन भन्दा त्यो युवा वर्गले पत्याउँदैन, किनभने उसको जीवनको कालखण्डमा उसले त्यो व्यवहार गरेको थिएन। स्वतःसिद्ध नै वृद्ध भएपछि त तमाम विषय वासनाबाट मानिसहरूको मन अलगिँदै जान्छ। यो बुझ्दछ युवा पिँढीले। अब वृद्ध भइसकिएपछि म जस्तै बनोस् भनेर युवा पिँढीहरूलाई दबाब गरिरहँदा अस्ति आफूले गरिएको छैन भने उसले यो टेर्दैन। यस कारणले बाल्यकालदेखि नै युवावस्थामै र वृद्धावस्थामा आफ्नो अवस्थानुसार एक छत रूपमा बहेकै हुनुपर्दछ। तब त्यसलाई हेरेर अरूले अगाडि बढ्न सक्दछन्। हाम्रो मानव समाजमा देखिएका अभाव यहाँ मात्र देख्दछु। मेरो दृष्टिमा प्रत्येक व्यवहार आफैले चाहिँ सठिकसँग गरेर गइएको छ भने यहाँ त्रुटि हुँदैन। आचारका कुराहरू भए, नियमका कुराहरू भए, सदाचारका कुराहरू भए, शिक्षाका कुराहरू भए, आफूबाट नै क्षमतानुसार निरन्तर गरिएको छ भने त्यहाँ प्रश्न चिन्ह उठ्न सक्दैन। अब कल्पना गरौँ, कसैलाई जीवनमा ठगेर सम्पत्ति कमाएर सन्तानको जीविकोपार्जन गरेका व्यक्तिले आज बुढो भएपछि अर्कालाई ठग्नु हुँदैन भन्ने कुरा भन्ने अधिकार त हुँदैन हुँदैन, तर त्यो भनाइमा विद्रोह निस्कन सक्छ। यस कारणले सदाचारको पाठ निरन्तर जीवनको कालखण्डमा गरेरै गएको हुनुपर्दछ। त्यसले मात्रै जीवनका कालखण्डलाई सुधार गरेर अनि समाज समुन्नत दिशातर्फ अभिमुख बन्छ। यो सत्य कुरा हो। अब यसमा एकै रातमा नै प्रत्येक व्यक्ति भगवान बन्न सक्दैन। कुनै अवस्थालाई परिवर्तन गरिसक्दा म चाहिँ ईश्वरकै अंश भइहालेँ भन्ने भावना कसैले पनि राख्नु हुँदैन। त्यसले पनि समाजमा एउटा विशृङ्खलताको बीजारोपण गर्दछ। त्यस कारणले आज कसैद्वारा म सम्मानित हुन पाएँ भन्दैमा कसैका टाउका टाउका टेक्दै हिँड्ने भावनालाई त्याग्नु पर्दछ। आजको युवा पिँढीकोमा देखिएको असमानता यही कारणबाट भएको हो भन्ने हामी सङ्केत पाउँछौँ।
त्यस कारणले वैदिक सनातन धर्मका सिद्धान्तमा रहेर ठिक सिद्धान्तको प्रचार प्रसार गरौँ र त्यो सिद्धान्तमा रहेर मात्रै आफ्ना पाइला अगाडि सारौँ। आफूलाई चिनौँ, मेरो क्षमता, मेरो योग्यता, म कहाँ पुगेँ भन्ने कुरा आफूलाई कल्पना गरौँ। अनि आफूलाई कल्पना गरेर आफ्नो आत्मालाई, आफ्नो मनलाई, आफ्नो बुद्धिलाई नढाँटिकन जीवन निर्वाह गर्न सुरु गरौँ त कहाँबाट उच्छृङ्खलताको सिर्जना हुन्छ। यहाँ कहिलेकाहीँ चरित्रका कुरा तमाम भाषणमा आएका हुन्छन्। चरित्रवान बन्नुपर्छ, चरित्रवान बन्नुपर्छ, चरित्रवान बन्नुपर्छ भनिन्छन्, तर कसैको आँखाको अदेख हुने बित्तिकै हो त्यही भाषण गर्ने व्यक्ति चाहिँ चरित्रहीन भइराखेको हुन्छ। अदृश्य रूपमा व्यक्तिले अदृश्य तत्त्वले त्यो दोष देखेको हुन्छ र त्यो दोष काहीँ न काहीँबाट व्यापक भएको हुन्छ र त्यस दोषका कारणले आफू अगाडि बढ्ने ठाउँमा काँडा भएर बसेका हुन्छन् र विद्रोह आउँछ। यो ख्याल गर्नुपर्ने हुन्छ प्रत्येक व्यक्तिले। सुख र दुःख त्यहाँबाट उत्पत्ति हुने हो। सुखको बीजारोपण गरिएको छ भने सुख प्राप्त हुन्छ, दुःखको बीजारोपण गरे दुःख प्राप्त हुन्छ। सुखको बोटमा दुःख फल्दैन, दुःखको बोटमा सुख फल्दैन। त्यो आफै रोपेको हो, आफ्नै कर्म हो। त्यसकारणले प्रिय बन्धुहरू, आफू सप्रियौँ। जब चाहिँ चिन्तन आफ्नो गर्न थालियो, शास्त्रको अध्ययन गर्न थालियो, चिन्तन गर्न थालियो, ध्यान गर्न थालियो, मेरा वचनद्वारा अर्कालाई दुःख दिएको रहेछ भन्ने कुरो अनुभव हुन थाल्यो, मेरो व्यवहारमा म सन्तुष्ट रहन जब छोडेँ तब आफू सप्रिन्छ, स्वस्वरूपको ज्ञान हुन्छ, अनि मात्रै अर्को व्यक्तिलाई सहयोग गर्न सकिन्छ। जसले चाहिँ चारैतिरबाट परमात्मालाई देख्न लाग्दछ अथवा आफ्नो जीवनको सम्पूर्ण कर्महरू देख्न लाग्दछ, तब मात्रै तत्त्व प्राप्त हुन थाल्छ। र यो जति वस्तु छ यो सम्पूर्ण जगतको अन्तरात्मा शुद्ध भइसकिएपछि मात्रै त्यो शुद्धताको समदर्शी बन्न लाग्दछ, सबैलाई बराबर देख्न थाल्दछ। यहाँ त सबैलाई बराबर नदेखिएका कारणले नै संसार आज भयावह भएको हो। अर्को सानो म ठुलो, म यो जातको त त्यो जातको, खालि यसैमा लडाइँ, मैले भनेकै मान्नुपर्ने, उसले भनेको मान्नै नहुने, मेरै धर्म ठुलो, मेरै सम्प्रदाय ठुलो, म नै अरूभन्दा श्रेष्ठ भएको के त? यही समस्या हो। त सबैलाई बराबर देखौँ न हामीले। यहाँ बराबर देखौँ भन्ने बित्तिकै सबैलाई भेला गरेर सबैले पकाएको भात खाउँ भनिएको होइन। भात खान त तपाईँलाई कसले दिएको मन लाग्छ, के गर्न मन लाग्छ, त्यो तपाईँको व्यक्तिगत कुरा हो, त्यो मेरो व्यक्तिगत कुरा हो। मैले त धेरै घरमा जसलाई चाहिँ आज उच्च कुलको भनिएको छ त्यहाँ खाने गरेको छैन, किनभने उहाँहरूको व्यवहार देखेर मलाई घृणा लाग्छ, म खान्न त्यहाँ गएर। र तपाईँ मेरामा आएर पनि नखान पाउनुहुन्छ। यो आफ्नो व्यक्तिगत कुरा हो, खानेकुरा। तर विभेद किन गर्ने? सबै शान्त बसौँ, आफ्नै प्रकारले गरौँ, आफ्नो जीवन चलाउँ। यहाँ कोही सानो कोही ठुलो भगवानको दृष्टिमा छँदै छैन, सबै बराबर छ। कमजोरी कहाँ छ, कमी के छ त भन्दा मसँगै कमी छ, मेरो अध्ययन छैन, मैले अरूलाई दोष देखिराखेको छु, मेरा शरीरको दोष चाहिँ म देख्दै देख्दिनँ। बुढाबुढीहरूको एउटा उखान पनि थियो, आफ्ना टाउकाको हात्ती नदेख्ने, अर्काका टाउकाको जुम्रो देख्ने। हेर्नु त कति विज्ञान सम्मत, कति बोधतत्व विषय रहेछ। आफ्नो चाहिँ भैँसी जत्रो गल्ती पनि आफ्नो शरीरको चाहिँ नदेख्ने, अर्काका शरीरको चाहिँ जुम्रो जत्रो पनि देख्ने हो। यहाँबाट बिग्रिएको छ समाज। यहाँ प्रश्न उठ्छन्, नारीलाई पुरुषले अवहेलना गरेको छ, पुरुषद्वारा नारी प्रताडित छन् भनेर। हो, यस विषयमा पनि हामीले अनुभव गर्ने हो भने त्यो नारी मेरा ठाउँमा पुरुष भएकी हो भने र म पुरुष त्यो नारीका ठाउँमा हुँ भने मैले गर्दै गरिएको व्यवहारले, त्यो नारीले म माथि गरिएको व्यवहारले म सन्तुष्ट हुने थिएँ कि थिइनँ? आफूमा घटाउन। सन्तुष्ट हुन्छु भने हो त्यही व्यवहार गरौँ, सन्तुष्ट हुँदैन भने हो त्यो व्यवहार नगरौँ। कति सजिलो छ उपाय। पहिला आफूले त्यो ठाउँमा आफूलाई लैजाउँ, उनीले के के गर्दैछिन् त्यो कल्पना गरौँ, आफू के के गरिँदैछ त्यो कल्पना गरौँ, उनका ठाउँमा आफूलाई सरक्क लगेर राखौँ, आफू उनका ठाउँमा सरक्क गएर बसौँ। ऊ हाम्रा ठाउँमा उनी आउन्, उनका ठाउँमा हामी जाउँ, अनि कल्पना गरौँ। एकछिन आँखा चिम्लिएर ठिक छ, म यसो गरेँ भने म सक्छु ती नारीप्रति भन्ने भावना आयो भने त्यही गरौँ। यदि त्यसो गर्दा मलाई चाहिँ दुःख लाग्ने रहेछ है भन्ने लाग्दछ भने मैले अन्याय गर्दैछु है भनेर बुझ्दा भइगयो। अब यस्तै प्रकारले सन्तति र अभिभावक बीचमा ठुलो ग्याप, ठुलो खाडल देखिँदैछ। कतिका त मातापिता घरबाट निस्किएर विदेशमा अर्काको घरमा गएर आश्रय लिनुपर्ने अवस्था आइसकिएको देखिएको छ। हो, यहाँ कल्पना गरौँ, म पिता भएपछि सन्तान जन्मिएदेखि हुर्काउने, ठुलो बनाउने, पढाउने, पढाइसकेर कर्महरू विवाहादिहरू सबै गरिदिने गरेर म ठुलो भइसके, मेरो छोरो ठुलो भइसकेपछि अनि मेरा छोराले मलाई त्यस्तो व्यवहार गरेर घरबाट निकाल्यो भने मलाई कतिको खुसी लाग्छ। हो, त्यो कल्पना गरौँ, आफूमा घटाउँ। अब पिताले पनि आफूले के गरिया छ फर्केर हेर्ने गरौँ। म पिता हुँ, जन्म दिएँ, पालन पोषण गरेँ, मलाई मात्रै अन्याय भयो भन्ने कुरा छोडौँ। मेरा पनि त्रुटि केही भए कि, मेरा त्रुटिका कारणले पो ममाथि यो आघात आएको हो कि भन्ने कल्पना गरौँ। जब चाहिँ बाबु छोराको ठाउँमा पुगेर र छोरो बाबुका ठाउँमा आएर हेर्न लाग्यो, छोरी आमाका ठाउँमा आएर आमा छोरीका ठाउँमा गएर हेर्न लाग्यो भने यो समस्या समाधान छ। म मेरै ठाउँमा ठिक छु, मेरै चाहिँ भनाइ ठिक हो, 100% म ठिक छु भन्ने भावना राखिरहँदा हामीदेखि पछाडिका पिँढीहरूले हामीलाई निहालिरहेका छन्, निहालिरहनेछन् र जे गरिएको छ त्यही सुरु गर्छन्। भोलि हाम्रो प्रश्न गर्ने ठाउँ रहँदैन, तपाईँले के गर्नुभएको थियो? ती भावी पिँढीले हामीमाथि प्रश्न गर्छन्, त्यो प्रश्न चिन्हको उत्तर हामीसँग छैन। त्यस कारणले हरेक व्यक्तिले व्यवहारमा घरभित्रदेखि लिएर घर बाहिर सबैतिर नै यो भावना राख्ने गरौँ। जे बोलिन्छ अर्काले बोल्दा आफूलाई जस्तो लाग्छ, मैले बोलेको त्यस्तै लाग्छ भन्ने सम्झ्यौँ। नजानेको विषयमा यही हो भनेर ठोकुवा गर्न छोडौँ। नजानेको विषय भयो भने मैले जानेको छैन, यो जान्ने व्यक्तिसँग सोधौँ भन्ने गरौँ। हरेक कुरा हुन्छन्, शिक्षाका कुरा हुन्छन्, स्वास्थ्यका कुरा हुन्छन्, व्यवहारका कुरा हुन्छन्। कोही पनि व्यक्ति परिपक्व सबै ठाउँमा हुँदैन। कोही कोही व्यक्ति एउटा विषयमा मात्रै पोख्त हुन्छ। हो, त्यो विषय जसले जानेको छ, जसले चाहिँ त्यो विषयमा विशेषज्ञ छ, हो त्यसलाई मात्र त्यो बारेमा सोधौँ, त्यो ज्ञान हुन्छ। यो त्यो त मको भावनालाई त्यागौँ।
जो आज हाम्रो समाजमा रहेका विशृङ्खलताहरू छन्, यी सबै आफूबाटै भएका हुन्, मबाटै भएका हुन् भन्ने कल्पना गर्ने गरौँ। तब चाहिँ समाधान छ, तब समाज सुधार हुन्छ। समाज सुधार गर्ने नाममा आफू चाहिँ जिन्दगीमा विद्रोहै मात्रै गरिरहेको व्यक्तिले समाजमा, परिवारमा, गाउँ घर सबैतिर विद्रोहमा उत्रिएको व्यक्तिद्वारा समाज शान्तिमा आउँछ अथवा शान्ति गर्न सक्छ भन्ने कुरा यो कल्पनाभन्दा बाहिरको कुरा हुन सक्छ। त्यसकारणले समस्त बन्धुहरू, आफूले आफूलाई चिन्दै, आफ्नो व्यवहार आफै सुधार्दै हामी अगाडि बढ्ने गरौँ, तब बडो शान्तता समाजमा आउँछ। र यो युवा युवतीमा देखिएको जो एउटा आक्रोश छ, आवेग छ, उद्वेग छ, यो समाधान भएर जान्छ। र यसको कारक तत्त्व हामी नै हुन्छौँ, यसको दोष हामीलाई नै लाग्छ, प्रत्येक व्यक्तिलाई नै दोष लाग्छ जसले त्रुटि गरेको छ। त्यसकारण यो समाज विशृङ्खलतातर्फ अभिमुख गराउने मेरो पनि व्यवहार रहेछ भन्ने कुरा हामी बुझौँ। यो यहाँहरू समक्ष निवेदन गर्दै आफूले आफैलाई चिन्दै चिन्तन आफूप्रति गर्ने, आफूले आफूलाई हेर्ने बानी गरौँ भन्ने विषय यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। जब हामी आफू तयार बन्दछौँ तब संसार तयार बन्दछ। जब हामी विद्वान बन्दछौँ तब संसार विद्वान हुन थाल्दछ। हामी जब ज्ञानी बन्छौँ अरू सबै ज्ञानी बन्न थाल्दछन्, यो बुझ्नुपर्दछ। जब हामी पिता हुन्छौँ पुत्रप्रतिको कर्तव्य सम्झनुपर्छ। जब हामी पुत्र हुन्छौँ मातापिताप्रतिको सद्भावको भावना हामीले राख्नुपर्दछ। जब हामी शिष्य बन्छौँ गुरुलाई सम्मान गर्ने भावना राख्नुपर्दछ। जब हामी गुरु बन्छौँ शिष्यलाई सदुपदेश सठिक बाटोमा हिँडाउने प्रयास गर्नुपर्दछ। यहाँ एउटै व्यक्ति पुत्र पनि बन्छ, पिता पनि बन्छ, शिष्य पनि बन्छ, गुरु पनि बन्छ कुनै कुनै अवस्थामा। त्यस कारणले हामी प्रत्येकले यो भावना राखौँ। गुरु जो जो आज गुरुको स्थानमा रहेर हामी कार्य गर्दैछौँ, सेवा गर्दैछौँ, मेरो क्षमता औकात कति छ, म कहाँ पुगेको छु, यो त्यो गुरुमा रहने व्यक्तिहरूले पनि कल्पना गरौँ। शिष्य विद्यार्थीहरू रहनेले पनि म कहाँ छु, कुन क्षमता छ त्यो कल्पना गरौँ। विद्रोहमा जानु लेख्नुभन्दा अगाडि मैले समाज र व्यक्तिलाई के दिएको छु र मेरो त्यो भन्ने अधिकार औकात छ कि छैन, यो कल्पना गरेर लेख्ने अगाडि जाने गरौँ। र मिडियाकामा प्रसारण गर्ने कुराहरू पनि समाजलाई कति पच्दछन्, म कुन ठाउँमा थिएँ त्यो कल्पना गरौँ। कुन विषयमा आफ्नो दखल छ त्यो पनि, त्यो क्षमतालाई पनि मापन गरौँ। एउटा विषयमा केही जानिएको छ भन्दैमा ब्रह्माण्डमा रहेका सबै विषय मैले जानेको छु भन्ने भावनालाई त्यागौँ। यस्तो एउटा सद्भावका साथ हामी अगाडि बढ्यौँ भने अवश्य पनि दिव्य सुन्दर मानव समाजको हामी सिर्जना गर्न सक्छौँ भन्ने विषयलाई यहाँहरू समक्ष निवेदन गर्दै आफ्ना वाणीलाई यहीँ विश्राम गर्न चाहन्छु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः।